सो हेलो गाइस, आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म चट्ट लगाएर बजारतिर जान लागेको। आज भतिज र म जान्छु होला सायद। आज यसो बजारतिरको कामहरू भ्याएर आज भतिजको हजुरबाबाको धानहरू झार्नु छ, त्यो धानहरू झारेर टक्क आइन्छ होला। आजको भ्लग चाहिँ आज घरतिरै हुन्छ। कपाल काट्नुपर्ने हो, कपाल झ्याङऱ्याङ्ग भए भर्खर नुहाएर टाउको साउको नुहाएर आएको। अब चाहिँ घाम नि बवाल लागेको, यस्तो आकाश नि पुरै खुल्ले गर्मीले औडा हुन्छ। अब घर बस्न सकिन्न। मान्छेहरू यार कसरी बस्छ होला त्यो घाम चर्कोमा, काम गर्न सक्छ होला यार। म त अब जाऊँ न, बिच बिचतिर भेटौँ न है। अहिले चाहिँ हामी टक्क ट्रायल सिक्नलाई आएको भतिज र म। अब सिकौँ के कस्तो हुन्छ, कतिको सकिन्छ सकिँदैन, ट्राई गर्दै जाऊँ है। अब हामीहरू चाहिँ चाँडै नै आउँछ होला। अब फर्म भरेपछि कहिले बोलाउँछ जाऊँ, ट्रायल दिउँ। कटायो भने राम्रो हो, कटेन भने बिजोकै हुन्छ। हेरौँ है कस्तो हुन्छ। अहिले हामी चाहिँ ड्राइभिङ सेन्टरमा गाडी सिक्नेको बहानामा चोर्दिएको है। रोक्यो फेरि आफै आफै चाहिँ यस्तो मिठो आयो फेरि आफै टक्क भएपछि चाहिँ उता बाइक ट्रायल दिँदै म चाहिँ भर्खर त्यहाँबाट झारेको। अझ झार्नु हुन्थ्यो त्यहाँ साउ घरबेटी आयो भने खतरा गराउँछ। अहिले बाइक सिक्ने बहानामा आँप चोर्न आयो भनेर चाहिँ चोर लगाइदियो भने औडा हुन्छ कि। आँप चाहिँ यस्तो तोप छ क्या, मिठो न मिठो गुलियो बम्मे आँप रहेछ। उतापट्टिको बोटमा नि टन्नै छ क्या। अब हेरौँ अहिले खाएको स्वाद तपाईँलाई पनि देखाउँला नि है। ल है त, अब चाहिँ चट्ट भतिजको टर्नपछि मेरो टर्न आउँछ। त्यहाँबाट चट्ट ट्रायल दिनुपर्छ के कतिको इन्क्रिज भएको छ है। हुन त हल्का फुल्का चाहिँ भएको छ, अलि हात बचेको छ। अलि डेली भयो भने चाहिँ सकिन्छ है, डेली भएन भने, डेली लाइफमा भएन भने चाहिँ अलिक गाह्रै हुन्छ कि। अहिले चाहिँ चट्ट मौसम नै बवाल भएको, आकाश हेर्नु न खतरा खुल्ले पुरा कार्टुनको जस्तै फिल आयो क्या बादल त। ल अब चट्ट मैले ट्रायल दिएको हेर्नु न। ल है आँप चाहिँ बवालै खायो। यहाँ आँप भन्नु गरेको यति धेरै छ क्या। 1 2 3 4 5 6 7 8 9 10 11 12 त्यसो त 13वटा रहेछ। बवाल मिठो। एकछिन बानामा पुरा आँप चोर्दियो है। यतापट्टि नै हाल, खस्नु भएन है। अहिले चाहिँ हामीले बाइक सिकेर भए पुरै आँप ढोट बनाइदिइसक्यो। अब भोलि म चाहिँ अहिले चाबी पुऱ्याउनु जानु लाग्यो। अब तपाईँलाई घर जाँदै गर्दा भेटौँला नि त, गफ गर्दै जानु पर्ला है त। है अहिले चाहिँ छट्ट अब घर जानुपर्छ। घर गएर अब खानासाना खाएर कपडा सपडा फेरेर फेरि धान झार्न जान्छ होला। आज चाहिँ धान झारेको भिडियो देखाउनु, एउटै भिडियो कति देखाउने, दुई दुईवटा भिडियोमा धान झारेको देखाए। आज चाहिँ मोबाइल लान्न होला सायद। अब चाहिँ चट्ट आँप चोरेर आएको देख्छ भनेर पहिले टाप खसिसकेको रहेछ भतिज। अब यो बाटबाटै खाँदै जानुपर्छ है त। अहिले भेटौँला। सो अहिले चाहिँ टक्क घर जाँदै आँप एक प्लास्टिक चोरिदियो है। ड्राइभिङ सिक्ने चक्करमा आँप चोर्न गएको जस्तो भयो है। थाहा भयो भने चाहिँ बाम त्यहाँ टेक्न पनि दिन्न होला कि। अब जाऊँ घर गएर यसलाई व्यवस्था गरौँ खाएर, अनि टक्क खाँदै गरेको भेटौँला नि त्यतिखेर। अहिले चाहिँ घाम नि बवाल लागेको, छाता उठ्दा नि यस्तो बाफा तातेर। यताको नि धान काटेर भ्याएछ यार, यत्रो धान कसै कसले झाऱ्यो होला कि ट्र्याक्टर लिएर झाऱ्यो क्या, त्यो गाह्रो हुन्छ। एक्लै भेटौँला है त। काटेर चट्ट हाम्रो त भतिजको घरमा यो आँप खाएर एकछिन आराम गरेर अनि धान झार्न जानुपर्छ। आजको भिडियो अब घरतिर। बजारको टक्क त्यो औषधि हालेको आँप र चोरेको आँपमा छुट्टै स्वाद हो कि गुलियो नि गुल्लोमा नि गुल्लो, स्वादमा नि स्वाद। चट्ट खाएर त्यो बुढाले देख्यो भने के भन्छ होला सोच्यो भने क्या, यो भिडियो हेरेर क्या, यो ड्राइभिङ सेन्टरबाट चोरेर लिएर आएको बाइक सिक्ने बानामा
खसेर लिएर आउने।
एउटा खसाएछ गएर हल्लाएर खसाएपछि त चोरे नै भइहाल्यो नि त नसोधिकन। तर मिठो हो। ए रफ्तार यता र उता छ्याङलुङ छुङलुङ गरेर भिडियो बनाएर चोरेको भिडियो बनाउनु सट्टा हो, चट्ट चोरेकोलाई चोरे भन्ने। अब बिच बिचतिर भेट्दै गरौँला या घरतिर बेलुकाखेरि। बाई। के छ केटाकेटी हो, आजको भ्लग चाहिँ म यतै एन्डिङ गर्नुपर्छ होला। आज भन्दा नि हिजो मैले बनाएको त्यो भ्लगमा चाहिँ मैले पुरै देखाउनु पाएन है, कामको कारणले धानहरू झार्न जानु थियो, त्यही कारणले जानु पर्यो, त्यस कारणले नै मैले भ्लग खिच्न पाइनँ। त्यही माथि मोबाइलमा चार्ज नै थिएन भ्लग खिच्नलाई, त्यसैले अहिले चाहिँ अर्को दिनको बिहानमा मैले टट्ट यो भिडियोलाई एन्डिङ गर्नको लागि बनाउँदैछु है। तपाईँहरू चाहिँ मेरो च्यानलमा गएर लाइक सेयर सब्सक्राइब अनि त्यहाँ नजिकैको बेल आइकनलाई दबाइदिएर तपाईँहरू मेरो च्यानलमा बनिराख्नु होला। अनि नेक्स्ट भिडियोमा भेटौँला। बाई।